हजुर नमस्कार, म राम सापकोटा सारस। आज मैले तपाईहरुको सामु दुईवटा गजल र एउटा मुक्तक लिएर आएको छु। पक्कै पनि सुन्नुहुनेछ भन्ने आशा राखेको छु। र यो पहिलो एउटा गजल छ, लाउरे बाकी कान्छी छोरी। भर्खर मात्र 11 पढ्थी लाउरे बाकी कान्छी छोरी, आँखा माथि कालो कोठी, माया लाग्दी हल्का गोरी, भर्खर मात्र 11 पढ्थी लाउरे बाकी कान्छी छोरी। एदाई भन्थी मुस्कुराउँथी, कतै घुम्न जाउन भन्थी, रातो टिका कालो गाजल, आउँथी कपाल चट्ट कोरी, भर्खर मात्र 11 पढ्थी लाउरे बाकी कान्छी छोरी। कम बोल्ने बानी मेरो लजाउँथे मै बरु, कम बोल्ने बानी मेरो लजाउँथे मै बरु, बोलिरहन्थी नाना थरी, चञ्चल त्यो छुच्ची मरी, भर्खर मात्र 11 पढ्थी लाउरे बाकी कान्छी छोरी। सोचेको पनि हैन त्यो मेरै होली भनी, तर पछ्याइरही पछ्याइरही दिल जति सबै छोरी, भर्खर मात्र 11 पढ्थी लाउरे बाकी कान्छी छोरी, आँखामाथि कालो कोठी, माया लाग्दी हल्का गोरी, आँखामाथि कालो कोठी, माया लाग्दी हल्का गोरी। हजुर त्यस्तै अनि अर्को एउटा गजल छ, यो एउटा पुरानो यादहरूलाई सम्झेर मैले बनाएको एउटा जलजलामा भन्ने एउटा गजल छ। जलजला भन्ने छन् त धेरै ठाउँमा छ, तैपनि मैले यो विशेष यो अब कुनै आफ्नो अब सानैमा खेल्ने ठाउँ, एउटा सानैमा आफू अब खेल्न घुम्न जाने ठाउँलाई आधार बनाएर एउटा मैले गजल लेखेको छु। मलाई भेट्न भनी तिमी आएको त्यो जलजलामा, के भुल्थे र निलो कुर्ता लाएको त्यो जलजलामा। बसन्तले समयलाई रङ्गी चङ्गी सिगार्दै थियो, बसन्तले समयलाई रङ्गी चङ्गी सिगार्दै थियो, के भुल्थे र तिमलाई सँगै पाएको त्यो जलजलामा, मलाई भेट्न भनी तिमी आएको त्यो जलजलामा। लटरम्म झुलेका ती मलौ र गुराँसका फुल, लटरम्म झुलेका ती मलौ र गुराँसका फुल, के भुल्थे र टप्प टिपी खाएको त्यो जलजलामा, मलाई भेट्न भनी तिमी आएको त्यो जलजलामा। ओखरको बोटमा बाँदर हेरेर मुस्कुराइरहन्थ्यो, ओखरको बोटमा बाँदर हेरेर मुस्कुराइरहन्थ्यो, के भुल्थे र कोइलीसँगै गाएको त्यो जलजलामा, मलाई भेट्न भनी तिमी आएको त्यो जलजलामा। डाँफे नाच्दै थियो अनि माछा पुच्छ्रे हाँस्दै थियो, डाँफे नाच्दै थियो अनि माछा पुच्छ्रे हाँस्दै थियो र थियो, के भुल्थे र त्यो उमङ्ग छाएको त्यो जलजलामा, मलाई भेट्न भनी तिमी आएको त्यो जलजलामा। कसैले देख्छ कि भनी झाडीमा लुकी लुकी, कसैले देख्छ कि भनी झाडीमा लुकी लुकी, के भुल्थे र डहरेमा धाएको त्यो जलजलामा, मलाई भेट्न भनी तिमी आएको त्यो जलजलामा, के भुल्थे र निलो कुर्ता लाएको त्यो जलजलामा, के भुल्थे र निलो कुर्ता लाएको त्यो जलजलामा। हजुर त्यस्तै एउटा सानो मुक्तक छ, यो मुक्तकको शीर्षक छ मुहार। फुल पनि तिमलाई देखि ओइलाएर बस्छ, फुल पनि तिमलाई देखि ओइलाएर बस्छ, जुनले पनि हार खान्छ बादलभित्र पस्छ, जुनले पनि हार खान्छ बादलभित्र पस्छ, म त एउटा जवान युवा के गरौँला आँट, म त एउटा जवान युवा के गरौँला आँट, त्यो मुहारले यहाँ खाएको पक्कै ज्योति खान्छ, त्यो मुहारले यहाँ खाएको पक्कै ज्योति खान्छ। हस् त हजुर, अहिलेलाई यति नै छ। मन पर्यो भने पक्कै पनि लाइक, सेयर र सब्सक्राइब गर्नुहुनेछ। अनि त्यहाँपछि अरू नयाँ गजल कविताहरू मैले अपलोड गर्दै जानेछु। धन्यवाद।